हेलो हाई नमस्ते, तपाईहरुलाई स्वागत छ अशोक चामलिङ अफिसियलमा। आफ्टर लङ टाइम नयाँ भिडियोको साथ फेरि उपस्थित भइसकेको छु म। र आज चाहिँ म काममा जाँदैछु। आजबाट मेरो नयाँ काम छ, त्यही भएर अहिले कति रातिको 8 8:30 बजिसकेको छ। मेरो काम चाहिँ 10 बजेदेखि छ, त्यही भएर म अहिले रुमबाट निस्किसकेको छु। र यता छ मेरो साइकल चाहिँ, यस्तो छ साइकल चाहिँ त्यहाँ छ, तर म चाहिँ साइकलमा होइन ट्रेनमा जाँदैछु। यहाँबाट लगभग 1 घन्टा जति लाग्छ होला मलाई ट्रेनमा पुग्नलाई, त्यही भएर म निस्किसकेको छु। आज फर्स्ट दिन भएकोले अलिकति चाँडो जानुपर्ने भएकोले गर्दा म अलिक चाँडै निस्किएको छु। अब म जान्छु। आज नयाँ काम हो, के कस्तो हुन्छ म तपाईँहरूलाई भन्ने छु। त्यतापट्टितिर कस्तो छ ठाउँ सबै म देखाउने छु। भिडियोलाई अन्तिमसम्म हेरेर मन परे लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि मेरो 9000 सब्सक्राइब पनि पुगेको छ, सबैजनालाई एकदम धेरै धेरै धन्यवाद। एकदम खुसी छु, 9000 सब्सक्राइब पुगिसकेको छ। यस्तै माया साथ सपोर्ट सबैले दिँदै गर्नु। ल यहाँ छ स्टेसन चाहिँ, मेरो रुम चाहिँ उतापट्टितिर, स्टेसन यहाँ छ। म अब आइपुगिसकेको छु। म स्टेसन आइसकेको छु, यहाँबाट चढेर जान्छु। एउटै ट्रेन चढेर पुगिँदैन, ट्रेन चेन्ज गर्नुपर्ने हुन्छ बिचबिचमा, त्यही भएर अलिक छिटो आएको हो म। म सबै तपाईँहरूलाई भिडियोमा देखाउनेछु। अब यताबाट भित्र पस्नुपर्ने हुन्छ म चाहिँ, त्यही भएर यहाँ पिप पारेर यता यहाँ तल झर्नुपर्ने हुन्छ म चाहिँ अब ट्रेन रुक्नलाई। यहाँ आउँछ 54मा आउने रहेछ, 54मा। ल ट्रेन चाहिँ आइसकेको छ। ल ट्रेन आइसकेको छ, अब म जान्छु। स्टेसनमा अब झर्छु म यहाँ। यहाँबाट फेरि म चेन्ज गर्छु अर्कोतिर, यता पछाडिबाट। अब यताबाट आउँछ अर्को ट्रेन, त्यहाँ चेन्ज गरेर पस्छु म। अहिले चाहिँ यसमा आएको हो म। अब यहाँबाट चढेर जाने हो अर्को। एकछिन रोकिनुपर्छ। यो चाहिँ कतिमा 58मा आउँछ रहेछ, त्यसमा चढेर जान्छु अब चाहिँ म। अर्को ट्रेन पनि आइसकेको छ। यो चाहिँ वुमेन्स लाइन रहेछ, म चाहिँ यता बस्छु। म चाहिँ टिभी आइसकेको छु। अब यहाँबाट फेरि अर्को ट्रेन चेन्ज गर्नुपर्ने हुन्छ मैले चाहिँ। अब चाहिँ म यताबाट माथि जान्छु। यस्तो ठाडो छ यो लिफ्ट, यस्तो ठाडो। र यहाँबाट अब म गएर फेरि अर्को ट्रेन चेन्ज गर्छु। अघि एउटा चेन्ज गरेर यहाँबाट एउटा दुईवटा ट्रेन चेन्ज गर्नुपर्ने हुन्छ, त्यही भएर म जाँदैछु। यस्तो ठाडो उकालो छु। अनि यहाँबाट ट्याक्क अघि परबाट चढेपछि अब यहाँ सकिन्छ पैसा, पार्नुपर्ने हुन्छ। त्यसपछि अझै जानुपर्ने हुन्छ म पर। यस्तो छ, पर पुग्नुपर्ने छ ठाउँ चाहिँ पुरा ठाडो छ भित्रभित्र। त्यहाँबाट अनि तलतिर झरेर अर्को ट्रेन चेन्ज गरेर जानुपर्ने हुन्छ। त्यसपछि मेरो काम गर्ने ठाउँ पुग्यो। त्यही हो। कत्रो खतरा एसी चलाएको त नि, हावै आइरहेछ उडाउला जस्तो, डेन्जर एसी चलाएको छ। यति भर्याङ चढ्नुको लागि नि यो सानो लिफ्ट छ कि त्यहीँ छ। म लिफ्टमै चढ्दै त यहीँ छ भर्याङ, यति 6वटा जति सिँढी होला, त्यही पनि लिफ्ट रहेछ। सदुपयोग हानिदिउँ न त लिफ्टको होइन।
यता चेन्ज गरेर जानुपर्ने हुन्छ। यतातिर कता कता हुन्छ होइन, नयाँ मान्छेमा नयाँमा त हराइन्छ। अस्ति अस्ति काम खोज्न आउँदाखेरि चाहिँ म एकदम कन्फ्युज भएको थिएँ, अहिले चाहिँ बानी भएर एक पारेर पस्नुपर्ने हुन्छ। अनि म इचिबानतिर जानुपर्ने हुन्छ। यतै हो इची। अब म यसमै चढेर जान्छु क्या, ठ्याक्क आइरहेको रहेछ होइन, किन चढ्दिउँ न त। यहाँ बसिदिन्छु, यहाँ बसेर जाने, ठिक्क आइरहेको रहेछ। म चाहिँ एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा स्टेसन कटेपछि ठ्याक्क निप्पोनबासी पुग्छु। यहाँबाट पाँचवटा स्टेसन कट्नुपर्ने हुन्छ, त्यसपछि मात्र काम गर्ने ठाउँ आउँछ। म चाहिँ झरिसकेको छु, अब यहाँ माथिबाट जाने हो। यहाँ झर्ने चढ्ने हो। म झरिसकेको छु, अब जाँदैछु, निस्किँदैछु बाहिर। एक घन्टा लाग्ने रहेछ आइपुग्नुलाई चाहिँ। अब म चाहिँ यताबाट बाहिर निस्किनु पर्ने हुन्छ। तलबाट निस्केर आएको हो म। फेरि यता पनि छ क्या अर्को ट्रेन, जता देखा तल पनि कुदिरहेको छ, माथि पनि कुदिरहेको छ, माथि पनि कुदिरहेको छ। बवाल, त्यही भएर यस्तो छ ठाउँ चाहिँ। ऊ तलबाट निस्केको, अब यहाँ माथि निस्किसक्यो रोडमा। हो, ऊ पर जानुपर्ने हुन्छ। म हिँड्दै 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 ऊ पर हो मेरो काम चाहिँ। यहाँ रेड लाइट रहेछ, एकछिन रोकिन्छु म। यस्तो भिडाम भिड छ कि त मान्छेहरू यति राति पनि अब 9-10 बज्न आँट्यो, 9-10, त्यही पनि मान्छेहरू चाहिँ पुरा होइन भिडाम भिड क्या। ओभर टुरिस्ट एरिया हो यो चाहिँ, त्यही भएर ओभर मान्छे धेरै हुन्छ नि त। त्यही भएर राति पनि यताको पसलहरू मेन भनेको राति नै चल्ने रहेछ क्या। कुदिसकेको छ, अब म जानुपर्ने हुन्छ। मामाले हेर्दै जान्छ, साइकलमा कुदिरहेको छ कहाँको पुलिसहरू पनि। यस्तो छ। म फेरि उता पारी जानुपर्ने हुन्छ यहाँबाट चाहिँ। ओभर भिड क्या यो चाहिँ मलाई उता नेपालको ठ्याक्क के भन्छ असमतिर छिरे जस्तो फिल भइरहेको छ। यस्तै भएको छ भने त अहिले हाम्रो असम पनि टक्क बिजुलीको पोलसोल नभएको। अब मैले काम गर्ने ठाउँ चाहिँ आइपुग्नु लागेको छ। अनि सबैभन्दा बढी भिड हुने ठाउँ पनि यही हो क्या, म तपाईँहरूलाई देखाउँछु होइन। ओभर भिड हुन्छ यहाँ चाहिँ क्या, टुरिस्ट एरिया हो यो चाहिँ, त्यही भएर बबाल भिड हुन्छ यहाँ चाहिँ। अब ठ्याक्क बोटहरू चढ्ने ठाउँ छ नि त मुनि, त्यो भएकोले गर्दाखेरि बबाल भिड हुन्छ। यहाँ हेर्नु सक्नुहुन्छ, यो धेरै ठाउँ देख्नुभयो होला होइन। यस्तो छ क्या ठ्याक्क त्यो गङ्गटा चलिरहेछ
Japanese boat club.
परेवा।
Japanese boat club.
खानी जाने खानी खानी रहेछ नि
Kani, Kani, Kani Japanese boat club.
Bus craft
Little bit, look for the club.
कुरा मलाई जापानिज जापानिज बस क्राफ्ट भन्दैछ होइन। खानी भनेको चाहिँ गङ्गटा हो नि त। यो चाहिँ यहाँ रियल जस्तो ट्याक्क त्यो चल्ने बनाइदिएको छ क्या, खुट्टाहरू टक टक चल्छ क्या। अनि अर्को पनि कहाँ के देखेको थिएँ मैले यस्तो बबाल। यहाँ चाहिँ अब बब्बाल विदेशीहरू पनि आउँछ, टुरिस्टहरू पनि होइन, त्यही भएर बब्बाल बिजी एरिया हो। र मैले काम गर्ने पसल चाहिँ यहाँ छ फेरि, त्यो हो क्या यो उदन लेखेको त्यो पसलमा काम गर्ने हो नि त। बबाल इसोकासी हुन्छ जस्तो छ, बबाल बिजी हुन्छ जस्तो छ होइन। अनि यहाँ हो क्या मेन चाहिँ मान्छे किन भिड हुन्छ रातभरि ल बोटहरू हो चलिरहेछ क्या अहिलेसम्म पनि, 10 बज्न आँटिसक्यो त्यही पनि। हो यस्तो बबाल ठाउँ छ है, मान्छेहरू यहाँ जहिले यो पुलमा यति भिड हुन्छ रातभरि पनि, यस्तो छ ठाउँ हो। अनि यहीँ छ क्या काम गर्ने ठाउँ, पसल पनि मेरो फेरि ट्याक्क, त्यही भएर बब्बाल बिजी हुन्छ जस्तो लागेको छ। अब त्यस्तै हो, हेरौँ आज फर्स्ट दिन हो कस्तो हुन्छ होइन।
यस्तो बबाल ठाउँ छ। म यता पनि अहिले गएर डुलेर देखाउँछु तपाईँलाई। यस्तो बबाल ठाउँ छ क्या। त्यहाँ तल गएर टिकट काटेर मात्र त्यहाँबाट चढ्नु पाउने रहेछ। कति रहेछ टिकट चाहिँ त्यहाँ गएर म अहिले एकछिन हेर्छु। सायद भरे म 2 बजे 3 बजे कति बजे मेरो अब ब्रेक हुन्छ, त्यो ब्रेकको बेला निस्केर पनि देखाउँछु कस्तो हुन्छ 2-3 बजे राति भनेर। अहिले चाहिँ 10 बजे राति है, यो चाहिँ 10 बज्नु आँटेको छ लगभग। र पनि यस्तो भिडाम भिड छ क्या अझै मान्छेहरू, ए वरिपरि भिडाम भिड। यता पनि त्यही छ, अझै पनि भिड। त्यो बोट चढ्नेहरूको कति धेरै भिड छ अझै पनि भिड। अनि यो चाहिँ पसल हो, पसलमा यसरी बार लाएर अब लाइन बसिरहेको छ क्या मान्छे भित्र नअटेर हुन्छ नि। बवाल बिजी हुन्छ जस्तो छ यार पसल त है। मरि नै भयो, कसरी काम गर्ने होला त रातभरि। ओहो गाह्रो हुने होला। यस्तो भिड छ, मान्छे अझै लाइन बसिरहेको छ भित्र पुरै प्याकम प्याक। यस्तो बवाल ठाउँ छ। अब एकचोटि म त्यता पनि जान्छु होइन, त्यो बोट चढ्ने ठाउँतिर पनि। अहिले मेरो अलिक टाइम भएको छैन नि त काममा जाने, त्यही भएर एकछिन म यता पनि तपाईँहरूलाई डुलेर देखाउँछु कस्तो के रहेछ हेरौँ है त। त्यहाँ कति रहेछ यो बोटमा चढ्ने टिकटको दाम सबै त्यहाँ हामी गएर हेर्छौँ। बबाल है मासले ठाउँ त झिलिमिली बबाल मजा आउने ठाउँ रहेछ नि। यस्तो बबाल बबाल। यस्तो बबाल ठाउँ रहेछ। यिनीहरू चाहिँ यता उ गर्ने अरे हाँस्दैछन् होइन, त्यहाँ पुरा भिडियो खिचेको हाँस्दैछ क्या उनीहरू। त्यही भएर म यता डुल्दै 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 जान्छु। यता चाहिँ यस्तो अब यहाँ बसेर चट्ट खाने ठाउँ पनि बबाल क्या, बबाल ठाउँ यस्तो होइन, चट्ट यहाँ बस्ने बोटिङ गरेको हेर्दै हेर्दै खाने बबाल ठाउँ क्या यस्तो बबाल रहेछ। त्यहाँबाट कति रहेछ टिकटको दाम चाहिँ फेरि थाहै भएन, भरे म बुझ्छु, भरे फेरि एकचोटि आउँछु। अनि अहिले चाहिँ म तपाईँहरूलाई यता वरिपरिको दृश्य देखाउँछु। त्यहाँ त्यस्तो बबाल ठाउँ रहेछ। यता चाहिँ अब यस्तै हो, दामी ठाउँ छ। अनि यहाँ पर अर्को पुल रहेछ, त्यहाँ जान्छु म, त्यहाँ पनि दामी मजा आउँछ भन्दैछ है। ओभर भिड हुन्छ क्या यहाँ चाहिँ अहिले। फेरि दिउँसो अस्ति म अब कामको लागि मान्छे चाहिँ इन्टरभ्यू दिनु आएको बेला पनि ओभर भिड थियो क्या, त्यहाँ फोटो खिच्नु पऱ्यो भनेको पुलमा फोटो खिच्नु पाएन क्या, त्यस्तो धेरै भिड क्या मान्छेको, यति धेरै मान्छे कि फोटो खिच्नु पाएन। अब अहिले राति आउँदा पनि त्यस्तै भिड छ क्या, भनेपछि अब कति बिजी एरिया होला त, गाह्रो हुनेवाला छ काम गर्नु, गाह्रो हुनेवाला छ। त्यही पनि काम मात्रै हाल्नुपर्ने हुन्छ। पुरा बोटमा हेर्नु न, पुरा माइक बोकेर हल्ला गर्दै डुलाउँदो रहेछ के। बवाल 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 हो बवाल, हात हल्लाउँदैछ बब्बाल। यहाँबाट हेरिदिउँ न झन् बवाल यस्तो बवाल। त्यो बोट पनि चढ्नुपर्छ एक दिन, यस्तो टाइम मिलाएर आएर कति रहेछ पैसा चाहिँ बुझेर जानुपर्छ, अनि सस्तो मस्तो छ भने चढिदिनु पर्ने हुन्छ। त्यही हो। यहाँ अर्को पुल रहेछ, त्यहाँ माथि अर्को पुल, तलतिर पुलै पुल रहेछ क्या बबाल। यता पनि उता पनि होइन, पुलै पुल बनाएको रहेछ, दामी ठाउँ रहेछ। ल यो चाहिँ फेरि साइकल पार्किङ भनेर पनि गर्दो रहेछ बिचमा। के हो गाडी साडी नकुद्ने एरिया रहेछ नि त, त्यही भएर रहेछ। ल यता फोटो सेसन भइरहेको छ। ल ल ल ल कहाँसम्म रहेछ बोटिङ गरेर जाने चाहिँ। बवाल रमाइलो हुँदो रहेछ नि त यहाँ राति घुम्न आयो भने त। ओइ आम्मामा, यता फेरि त्यस्तै भिड छ क्या यता बजार। हेरौँ न मान्छे, आम्मामा मान्छेको भिड। असम जस्तो लाग्दैन त काठमाडौँको न्यु रोड असम, ए त्यस्तै लागिरहेछ। तर यस्तो छैन त्यहाँ, के गर्नु होइन। यहाँ चाहिँ यस्तो बवाल रमाइलो ठाउँ छ। अब म यता जानुपर्ने हुन्छ फेरि। अघि म उता पारी पारीपट्टिबाट आएको नि त, अब यता वारी वारीबाट गएर फेरि माथि उत्रिन्छु। अनि एकछिन डुलेर मेरो काम गर्ने बेला हुन्छ, अनि म जान्छु। दामी रमाइलो ठाउँ रहेछ यार। त्यो बोटहरू चढ्ने चाहिँ सबै पारीबाट रहेछ क्या, त्यही भएर धेरै मान्छेहरू पारी नै हुँदो रहेछ क्या। यता वारी चाहिँ नरहेछ नि त, उता पारीबाटै चढ्ने पारीबाटै झर्ने ठाउँ रहेछ, त्यही भएर मान्छे भिड भएको रहेछ उता चाहिँ। दामी मजा आउँछ जस्तो छ यार, दामी मजा आउँछ जस्तो छ यहाँ चढ्नु चाहिँ, चढ्नुपर्ने हुन्छ एक दिन, दामी मजा आउँछ जस्तो छ है। ठाउँ चाहिँ टिकट सिकट दिने कति रहेछ त, टिकट लेखेको छैन भने एडल्ट 2000 रहेछ नि त 20 मिनटको, बच्चाको 800 रुपियाँ रहेछ। त्यहाँ लेखेको छ है, हेरौँ है। एडल्टको 2000 20 मिनट, बच्चाको 800, फास्ट लेनमा रहेछ, 20 मिनट रहेछ, 20 मिनटै 2000 चिलिम। तर ठिकै हो 2000 20 मिनटमा बवाल मजा आउँछ जस्तो नि त हेर्दा पनि। पुरा इन्टरटेनमेन्ट गराउँदै चट्क हल्ला गराउँदै कराउँदै हिँडाउँदो रहेछ, मजा आउँछ जस्तो छ यार। त्यहाँ रहेछ टिकट लिने ठाउँ चाहिँ, पुरै मान्छे लाइनमा छ क्या टिकट लिनलाई। रातभरि हो कि क्या यार, यता कति बजीसम्म हो यो? आएको आएकै छ, गएको गएकै छ, बिजी। बवाल बवाल। सो मेरो चाहिँ क्युके भएको छ अहिले, ठ्याक्क रातिको 3 बजेको छ। बल्ल बल्ल मेरो क्युके भयो, 10 बजीदेखि काम गरेको, 3 बजेपछि क्युके भएको छ। अब म खाजा खान्छु माथि गएर, त्यसपछि कुरा हुन्छ। मेरो चाहिँ यहाँ खाना आइसकेको छ होइन। यहाँ चाहिँ एउटा सुविधा चाहिँ यो रहेछ होइन, 100 रुपियाँ तिरेपछि जे खाए पनि मिल्ने होइन त।
100 रुपियाँ त्यहाँ क्लिक गर्नुहुन्छ त्यहाँ माथि आइहाल्छ।
आज गरेको छुइनँ, आज त त्यत्तिकै मागेर खायो, तर त्यति गऱ्यो भने 100 रुपियाँ पाउँदो रहेछ नि त। त्यो पनि त ठिकै हो नि त। त्यही पनि फेरि तुरन्त तिर्नु पनि नपर्ने, सेलरीबाट काट्ने रहेछ होइन।
100।
कति रमाइलो ल, 100 रुपियाँ तिरेपछि अब जे खाए पनि हो। तर मैले चाहिँ आज
हामीले त गर्दैनौँ कहिले त्यस्तो। हामी के अरे खाना बनायो भने खायो, अनि खाना बनाएर लिफ्ट अगाडि राख्यो, तल गयो हान्यो, माथि आउँदाखेरि लिफ्ट लिएर आयो, अनि खाने बेला फेरि सिधै तल जाने, हान्दैन आउँदैन कहिले पनि।
खायो सब खायो, फेरि यहाँ पनि खानु। मैले चाहिँ आज फ्रीमै खाएँ होइन, त्यही हो। मैले पनि
3 बजिसक्यो, सुत्ने होइन, भोलि पनि 1 बजी जाने काम।
ल दामी मिठो रहेछ होइन, अन्डा र भात
त्यही त
दामी। एउटा एबी पनि छ,
गर्मीले बेला नि
एकदम दामी रहेछ। 100 रुपियाँ तिरेपछि जे पनि खानु पाउने रहेछ यहाँको सिस्टम चाहिँ, त्यही भएर एकदम दामी लाग्यो। बाहिर गएर अब धेरै खर्च गरेर खानु परेन नि त, नभए 400-500 1000 रुपियाँ जान्छ बाहिर गएर खाजा खायो भने चाहिँ। त्यही भएर 100 रुपियाँ तिरेपछि जे पनि खानु पाइयो। त्यो पनि अहिले क्यास तिर्नु नपर्ने रहेछ, आफ्नै सेलरीबाट काटेर आउने रहेछ खायो भने। त्यही भएर एकदम यो चाहिँ बेन्री रहेछ यहाँको, मजा लाग्यो। अब काम चाहिँ त्यस्तै हो, काम चाहिँ त्यस्तै हो। फर्स्ट दिन अलिअलि गाह्रो हुन्छ, तर केही छैन, बिस्तारै गर्दै गएपछि बानी हुन्छ, सकिन्छ।
स्क्यानै भएन।
त्यही हो, मजै आयो जे होस् काम गर्नु।
अनि अर्को चाहिँ
ल म चाहिँ खाजा खाएर पनि एकछिन बाहिर डुल्न निस्केको छु, कस्तो छ त रातिको दृश्य भनेर देखाउनलाई निस्केको हो। अहिले पनि मान्छेहरू उस्तै छ, भिडामभिड। अलिक 9-10 बजीतिरको जस्तो हुँदैन रहेछ। अनि यता यो डुङ्गा पनि राति भएपछि चल्दैन रहेछ, 10 बजीदेखि रोकिँदो रहेछ क्या, डुङ्गा पनि 10 बजीदेखि रोकिँदो रहेछ। छैन, सब सुनसान 10 बजीदेखि त। तर मान्छेहरू चाहिँ ओभर हिँड्दो रहेछन् अझै पनि होइन। यस्तो यता ट्याक्सीहरू, यहाँ अब मेरो काम गर्ने ठाउँ चाहिँ हो। बल्ल बल्ल क्यु के पाइयो निस्केर अब यता यसो देखाउनु लागेको, तर खासै चलपल छैन अघि जस्तो। अझै पुरा बन्द भइसकेछ, यो अहिले पनि छैन चलपल। डुङ्गा सुङ्गा पनि उनीहरूको बिसाइसकेछन्, 10 बजे नै रोकिँदो रहेछ, त्यही भएर अहिले चाहिँ केही पनि छैन त्यस्तो। होस् मान्छेहरू चाहिँ तर अलिअलि अझै पनि हिँड्दो रहेछन् यताउता। पसल त बिजी नै हुँदो रहेछ है लास्टै गाह्रो। आज फर्स्ट दिन भएकोले पनि अलिकति गाह्रो भयो, तर केही छैन, बिस्तारै गर्दै गएपछि सकिन्छ भन्ने चाहिँ छ र सक्नु पनि पऱ्यो जसरी भए पनि। त्यही हो। खाजा पनि खाइसकेँ, अब मेरो 1 घन्टा हो ब्रेक, लगभग आधी घन्टा सकिसक्यो खाजा खाएर यताउता गर्दा। यसो एकछिन डुल्न निस्केको फ्रेस हावा खानलाई। अब चाहिँ म माथि जान्छु ड्रेस चेन्ज गर्ने रुममा, अनि त्यसपछि ड्रेस चेन्ज गरेर फेरि झर्छु एकछिन आराम गरेर। त्यही हो। अब भोलि 8 बजीसम्म छ काम चाहिँ, बेलुकाको 10 बजीदेखि। अब भोलि बिहान 8 बजीसम्म काम गरेर म रुम जान्छु। त्यही हो अहिलेलाई। अब भोलि काम सकेपछि फेरि आउनेछु। त्यही है त, अहिलेलाई चाहिँ बन्द गरेँ है त। सो गुड मर्निङ सबैजनालाई। ल मेरो ड्युटी गर्ने ठाउँ यो, म चाहिँ ड्युटी सकेर निस्किसकेको छु। बिहानको 8 बजिसकेको छ र मेरो ड्युटी सकेर म निस्किसकेको छु। अब रुम फर्किँदैछु। त्यही हो, मजा आयो काम गर्नु। जे होस् फर्स्ट दिन भए पनि मजा आयो एकदम। सबै यासासी यासासी रहेछन् मान्छेहरू, त्यसले गर्दाखेरि एकदम मजा आयो। त्यही हो, अब चाहिँ म फर्किँदैछु काम सकेर। अहिले थकित भएको पनि अवस्था, निद्रा पनि लागेको अवस्था, अब गएर टम्म सुत्नुपर्ने हुन्छ। त्यही हो। र आजको भिडियो पनि यति नै। बिहान हेर्नुहोस् चहलपहल फेरि सुरु भइसकेको छ, यहाँ बब्बाले चहलपहल सुरु भइसकेको छ। त्यही भएर आजको भिडियो म यहीँ समाप्त गर्दैछु। मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। Thank you for watching.